सम्पूर्णमा नमस्कार। आज पनि म निकै नै रोचक भिडियोको साथमा उपस्थित भइसकेको छु। ऐपछिको भन्दा आजको भिडियो अलि फरक शैलीमा छ। आज चाहिँ हामी कुरा गर्नेछौँ भिडियोमा देवाधिदेव महादेव अर्थात् भोलेनाथको। र आज तपाईहरुलाई थाहा नभएका कुराहरू मैले आज बताउन गइरहेको छु यस भिडियोमा। आज हामी कुरा गर्नेछौँ भगवान भोलेनाथको बारेमा र भोलेनाथको कसरी पूजा गरिन्छ, भोलेनाथ के गर्दा प्रसन्न हुनुहुन्छ र भोलेनाथको कृपा हामीमाथि कसरी पर्छ भन्ने विषयमा आज तपाईहरुलाई मैले थोरै जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सब्सक्राइबसँगै साइडमा रहेको बेल आइकनलाई थिच्नुहोला। यसो गर्दाखेरि मैले अपलोड गर्ने भिडियोहरू तपाईको मोबाइल तथा ल्यापटपमा सबैभन्दा पहिला देख्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो सुरु गरौँ। भगवान भोलेनाथ भन्ने बित्तिकै हिन्दू धर्म मान्नेहरूले भोलेनाथको विषयमा लगभग लगभग सबैलाई थाहा भएकै कुरा हो। देवाधिदेव महादेव पनि भनिन्छ उहाँलाई, भोलेनाथ भनिन्छ, शिवजी भनिन्छ, भोले बाबा भनिन्छ। उहाँका अनेक रूपहरू छन्, अनेक नामहरू छन्। उहाँबाट कृपा पाउनलाई सामान्य तरिकाबाट हामीले हाम्रा जीवनमा आइपरेका दुःख घटनाहरूलाई सामान्य तरिकाबाट उहाँको कृपा भयो भने यो हाम्रा समस्याहरू सल्भ हुनेछन्। त्यसको लागि सबैभन्दा पहिला शिवजीलाई अर्थात् भोलेनाथलाई प्रसन्न पार्नको लागि एकदमै सजिलो छ। आफै आफ्नै घरमा बसेर आफ्नै घरको मन्दिरमा भोलेनाथको पूजा गर्न सक्नुहुन्छ। सोमबारको दिन व्रत लिन सक्नुहुन्छ। सोमबार सबैभन्दा राम्रो दिन बार भनेको भोलेनाथको लागि सोमबार हुन्छ। सोमबार हजुरहरूले व्रत लिन सक्नुहुनेछ। त्यसै गरी शिवलिङ्गमा तपाईले सबैभन्दा सजिलो तरिका भनेको भोलेनाथलाई शिवलिङ्गमा जल चढाउनु भयो भने पनि सबैभन्दा छिटो प्रसन्न हुनुहुनेछ। त्यसै गरी शिवजीको पूजा गर्दा शिवजीलाई प्रसन्न पार्नको लागि भोलेनाथको लागि चाहिँ बेलपत्र, त्यसै गरी तपाईको केसर, त्यसै गरी सबैभन्दा दुध, त्यसै गरी घिउ, गाईको घिउ इत्यादिबाट पूजा गर्न सकिन्छ। भोलेनाथको लागि तपाईले धेरै गर्नै पर्दैन, थोरै नै तपाईले थोरै मात्रै भोलेनाथलाई प्रसन्न पार्नुभयो भने तपाईको लाइफ नै चेन्ज हुन्छ। त्यसको लागि हामीले सबैभन्दा पहिला भोलेनाथको सबभन्दा सजिलो मन्त्र ओम नमः शिवाय, यो मन्त्र उच्चारण गर्यो भने यतिमै भोलेनाथ प्रसन्न हुनुहुनेछ। हामीलाई दुःख परेको खण्डमा, सुख परेको खण्डमा भोलेनाथको साथ रहिरहनेछ। र यसै गरी भोलेनाथलाई शास्त्रमा बताए अनुसार भोलेनाथ भनेको देवाधिदेव महादेव भनेको देवताहरूको पनि देवता, भगवानहरूको पनि भगवान, सबैभन्दा यो सृष्टिमा सबैभन्दा सर्वश्रेष्ठ भनेकै भोलेनाथ हुनुहुन्छ। यसको लागि हामीले चाहिँ उहाँलाई प्रसन्न पार्नको लागि, उहाँको कृपा हामीमा पर्नको लागि, हामीसँग कृपा आउनको लागि तपाईहरुले धेरै त्यस्तो केही गर्नु पर्दैन। सामान्य तरिकाबाट नै भगवान भोलेनाथ प्रसन्न हुनुहुनेछ। उहाँलाई सबैभन्दा मनपर्ने, सबैभन्दा चाहिँ प्रसन्न हुने बार भनेको तपाईको सोमबार हो। सोमबारको दिन चाहिँ भोलेनाथको पूजा गर्न सकिन्छ। यदि सक्नुहुन्छ भने सोमबारको दिन व्रत लिँदा पनि राम्रो। सोमबारको दिन व्रत लिए पनि शिवजीलाई चाहिँ प्रसन्न गर्न सकिन्छ। यसै गरी सबैका इष्टदेव भनेर दानव तथा मानव देवताहरूको तपाईको सब जीवहरूको चाहिँ देवाधिदेव भनेर चाहिँ सृष्टिकर्ता भनेर चाहिँ हामीले भोलेनाथलाई चिनिन्छ। यसै गरी भोलेनाथलाई विभिन्न रूपमा पाउन सकिन्छ। जस्तै हामीले शिवलिङ्ग भनेर पूजा गरिन्छ भोलेनाथको रूपमा। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।
यदि साथै भिडियो तपाईलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यसै गरी अरू नयाँ रोचक भिडियोको साथ फेरि पनि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु।